मर्ने मार्ने बाहेक विकल्पै दिएन क्या यिनीहरूले। जब हाम्रो भविष्यमाथि नै गोली प्रहार गरेपछि हामी बाँच्नुको के औचित्य भयो के?
क्यान्सर पीडित दुनियाँ पीडित भएर ओछ्यानमा थला पर्नुभन्दा छातीमा गोली लाएर खानु धेरै आनन्द हुन्छ।
अब यो एउटा व्यवस्था फ्याल्नको लागि 19 जना गुमायो भने अब यो धमिरा फ्याल्नको लागि चाहिँ कतिजना गुमाउनु पर्ने हो तपाईँहरूले?
घुम्नुपर्छ।
तपाईँ पनि सडकमा उत्रिनु भएको छ अब गोली खानको लागि।
हिजोदेखि होइन, म त तयार छु, यी कपाल पाके मान्छे 52 वर्ष। अब यी भ्रष्टाचारीहरूलाई चाहिँ घर घरमा थुतेर होइन,
अब नेपाल राष्ट्र जोगाउनको लागि कतिजनाले बलिदान दिनुपर्ने हो?
यो बलिदानको सङ्ख्या हुँदैन। हेर्नुहोस्,
मेरो छोरी मऱ्यो भनेर म आएको छु मुर्दा डिक्लेयर गरेर, किनकि भोलि यिनीहरूले मार्छ नि, भोलि यिनीहरूले मार्छ नि। सोध्नु भयो नि, म मेरो जिउँदो छोरीलाई मुर्दा डिक्लेयर गरेर आएको छु र म मर्छु या मार्छु भनेर आएको छु।
देशको लागि सबै जनताहरू उठौँ भनेर चाहिँ सडकमा उत्रिनु भएको छ तपाईँहरू।
हामी त्यही हो, हाम्रो राजनीति एजेन्डा होइन, यो धमिरा फाल्न उत्रेका हौँ। जो राम्रा नेतृत्वहरू त कहाँ तपाईँको मरिरहेका छन्, सडिरहेका छन्, राम्रो नेतृत्व निस्किन्छ के?
नेतृत्व गर्छ के गर्छ, नेतृत्वकर्ता भएन भन्ने पनि अलिकति कन्फ्युज हुनुहुन्छ नि। कसरी चाहिँ गर्नुहुन्छ अबको आन्दोलन, कसरी अगाडि बढाउनुहुन्छ?
तपाईँहरूलाई म सिम्पल भनिदिन्छु क्या, तपाईँहरूलाई म सिम्पल भनिदिन्छु, सबले बुझ्नुपर्ने कुरा के छ भने अहिले लिडरसिपको खोजी गर्ने नै होइन। अहिले यो देशको व्यतिथि र भ्रष्टाचारको विरुद्ध लडेको आन्दोलन हो। यो भ्रष्टाचार विरुद्ध र व्यतिथिको आन्दोलनलाई पनि के भन्यो भने सामाजिक सञ्जाल बन्द गरेको भने विश्वभर हाम्रो बेइज्जत गराए यिनीहरूले। यो व्यतिथिको आन्दोलन हो। अब यो धमिरालाई फाल्ने हो क्या? अहिले धमिरा फालौँ, त्यसपछि नेतृत्व कसले लिन सक्छ? आज तपाईँको हामी मर्छु नै भनेर निस्केको हो, मार्छु नै भनेर निस्केको हो। कर्फ्यूले त आखिर त्यही मर्छु भन्ने डरले होइन हामी बस्ने।
दर्शकबिन, यति बेला हामी सिभिल अस्पताल अगाडि छौँ र देख्न सक्नुहुन्छ यहाँनिर धेरै नै आक्रोशमा हुनुहुन्छ अभिभावकहरू। आज सडकमा उत्रिरहनु भएको छ।
अब भनेको यसको मेन विकल्प भने
अभिभावकहरूको थेगी नसक्नु भिड
सरकार ढल्नु पर्ने होइन, सम्पूर्ण पार्टीका नेताहरू मर्नुपर्छ।
हिजोको जुन घटनामा घट्यो त्यसको घटना घटे बावजुद अभिभावकहरू पनि सडकमा उत्रिरहेको देख्न सक्नुहुन्छ।
पार्टीको झन्डा बोक्नेलाई पनि मार्नु पऱ्यो क्या, तिनीहरू पनि धमिरा हुन् क्या।
उहाँहरूसँग हामी केही कुरा बुझ्ने प्रयास गर्नेछौँ। हजुर नमस्कार, हजुरले अघिदेखिबाट आक्रोश व्यक्त गरिरहनु भएको छ, हजुरको शुभ नाम, कहाँदेखि हुनुहुन्छ हजुर?
हजुर नमस्कार, मेरो रोशन कुमार झा, म कपनदेखि।
अहिले यो सिभिल अस्पताल अगाडि हुनुहुन्छ, जुन हिजोको घटनाले गर्दाखेरि आज अभिभावकहरू सडकमा उत्रिनु भएको छ होइन, के छ त हजुरहरूको धारणा? अनि हजुरको पनि बालबालिकाहरू चाहिँ पढ्नु भएको छ कि के छ, अलिकति जानकारी दिनुहोस्।
म तपाईँहरूलाई क्लियर भन्छु, मेरो बालबालिका कोही परेको छैन, तर पनि म आज बिहान उठेर आउँदा मेरो 5 वर्षको छोरी सुतिरहेको छोरीलाई हेरेर मेरो छोरी मऱ्यो भनेर म आएको छु मुर्दा डिक्लेयर गरेर, किनकि भोलि यिनीहरूले मार्छ नि, भोलि यिनीहरूले मार्छ नि। सोध्नु भयो नि, म मेरो जिउँदो छोरीलाई मुर्दा डिक्लेयर गरेर आएको छु र म मर्छु या मार्छु भनेर आएको छु। अब विकल्पै छैन क्या, हामी यहाँ कुनै राजनीतिक एजेन्डा लिएर आएकै होइन क्या। यहाँ मान्छेहरूले
जुन हिजो विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो त्यो विद्यार्थी भनेको एक अभिभावकको मात्र होइन, यो देशको गहना हो भन्ने चाहिँ सोचेर
देशकै हो, त्यो सबैले बुझ्नु पर्यो। अहिले भन्दैछु कि यहाँ हामी कुनै पनि राजनीति एजेन्डा बोकेर आउनु भएलाई त म भन्छु अहिले यहाँ हामीलाई हिजो जस्तो मिसले किरा मकरा जस्तो यो राजनीति एजेन्डा बोकेर आउनेलाई यहीँ मसल्दै भन्छु, पार्टीको झन्डा बोक्नेलाई यहीँ मसल्दै भन्छु। म सिधै भन्छु के, अब पनि लाज भएन भने, अब पनि लाज भएन भने थुक्क के अझै पनि पार्टीको झन्डा बोक्ने, अझै पनि पार्टीको झन्डा बोक्ने।
अब देशको लागि सबै जनताहरू उठौँ भनेर चाहिँ सडकमा उत्रिनु भएको छ तपाईँहरू।
हामी त्यही हो, हाम्रो राजनीति एजेन्डा होइन, यो धमिरा फाल्न उत्रेका हौँ। अब केही गर्नलाई उत्रेका होइन, कुनै परिवर्तनको लागि उत्रेका होइन, देशको धमिरा फाल्नलाई उत्रेका हौँ। आज तपाईँको हामी मर्छु नै भनेर निस्केको हो, मार्छु नै भनेर निस्केको हो। कर्फ्यूले त आखिर त्यही मर्छु भन्ने डरले होइन हामी बस्ने भने कर्फ्यूले के गर्छ हामीलाई? हाम्रो बच्चा मरिसक्यो म्याम, अब हामी पनि मर्ने हो। हाम्रै लाजबाट यिनीहरूलाई सत्ता भोग गर्नु छ भने हाम्रै लाजमा टेकेर गरोस्।
नेतृत्व गर्छ के गर्छ, नेतृत्वकर्ता भएन भन्ने पनि अलिकति कन्फ्युज हुनुहुन्छ नि। कसरी चाहिँ गर्नुहुन्छ अबको आन्दोलन, कसरी अगाडि बढाउनु?
तपाईँहरूलाई म सिम्पल भनिदिन्छु क्या, तपाईँहरूलाई म सिम्पल भनिदिन्छु, सबले बुझ्नुपर्ने कुरा के छ भने अहिले लिडरसिपको खोजी गर्ने नै होइन। अहिले यो देशको व्यतिथि र भ्रष्टाचारको विरुद्ध लडेको आन्दोलन हो। यो भ्रष्टाचार विरुद्ध र व्यतिथिको आन्दोलनलाई पनि के भन्यो भने सामाजिक सञ्जाल बन्द गरेको भने विश्वभर हाम्रो बेइज्जत गराए यिनीहरूले। यो व्यतिथिको आन्दोलन हो। अब यो धमिरालाई फाल्ने हो क्या? अहिले धमिरा फालौँ, त्यसपछि नेतृत्व कसले लिन सक्छ? निस्किन्छ के? अहिले त त्यो अङ्कुरितै हुन पाएको छैन। तिनीहरूलाई त तपाईँले राम्रो नेतृत्व साँच्चै भन्नु, अहिले हामीले भनेका राम्रा पार्टी राम्रा यो भनेको छौँ नि, तिनीहरू कोही पनि राम्रा छैनन्। यहाँ राम्रो अङ्कुरित हुन लागेका जो राम्रा नेतृत्वहरू त कहाँ तपाईँको मरिरहेका छन्, सडिरहेका छन्, राम्रो नेतृत्व निस्किन्छ के? यो धमिरालाई फालेपछि राम्रो नेतृत्व निस्किन्छ।
हिजोको यो घटनाले गर्दाखेरि चाहिँ गृहमन्त्रीज्यूले पनि राजीनामा दिनुभयो नि, के लिनुहुन्छ यो गृहमन्त्रीको राजीनामालाई कसरी हेर्नुभएको?
होइन सुन्नु न, होइन सुन्नु न एकछिन, म तपाईँहरूलाई भन्छु के, होइन नाटकको कुरा होइन, राजीनामा दिनुभयो अनि भोलि फेरि त उहाँ नै आउनुहुन्छ, आज भन्नु न, प्रधानमन्त्रीले पनि छोड्नु होला होइन, प्रधानमन्त्रीले व्यवस्था पनि होइन, धमिरा सिध्याउनु पर्यो। मेन भनेको देशको धमिरा सिध्याउनु पर्यो। मेरो भनाइ चाहिँ यहाँ व्यवस्था फेरेर केही पनि भने देखेनौँ हामीले। व्यवस्था फेरेर 46 सालको आन्दोलन पनि देख्यौँ, 62-63को आन्दोलन पनि देख्यौँ, अझै त्योभन्दा अगाडिको पनि देख्यौँ होइन, सबै देख्यौँ नि त। खोइ के भयो व्यवस्था फेरिएर होइन, जनताको भ्यालु नै भएन।
अब अवस्था नै परिवर्तन गर्नु पर्यो।
यो पहिला धमिरा सिध्याउनु पर्यो म्याम, देशको धमिराहरू।
अब धमिरालाई चाहिँ कसरी सिद्धाउनुहुन्छ तपाईँ?
भ्रष्टाचारी सुन्नु न, भ्रष्टाचारी जति अब मर्ने मार्ने बाहेक विकल्पै दिएन कि यिनीहरूले। जब हाम्रो भविष्यमाथि नै गोली प्रहार गरेपछि हामी बाँच्नुको के औचित्य भयो के? नेपाली जनताले बुझ्नु परेको कुरा त्यति हो के?
हेर्दाखेरि होइन, इतिहास पल्टाएर हेर्ने हो भने राज संस्था फाल्नको लागि 19 जनाको हत्या भएको थियो, तर हिजो एकै दिनमा चाहिँ 19 जनाभन्दा बढीको चाहिँ हत्या गरिसकेको छ सरकारले होइन। अब यो एउटा व्यवस्था फाल्नको लागि 19 जना गुमायो भने अब यो धमिरा फाल्नको लागि चाहिँ कतिजना गुमाउनु पर्ने हो तपाईँहरूले?
एक दिनमै गरौँ, घुम्नुपर्छ मर्ने। आखिर तपाईँ जिउँदो हुनुहुन्छ भने मलाई भन्नु है, कोही पनि यहाँ जिउँदो हुनुहुन्छ? हामी जिउँदो लास हौँ के? तपाईँ कोही जिउँदो हुनुहुन्छ? यसरी जिउनुलाई जिउनु भनिन्छ, यसरी जिउनुलाई जिउनु भनिन्छ। र एउटा कुरो के भन्छु भने अहिले यहाँ कोही राजावादी पनि होइन, राजा पक्षमा नि होइन, राजाले पनि आऊ भन्छु देशको लागि लड्न, किन राजा पनि गद्दी सम्हालेर बस्ने होइन के, होइन?
अब गद्दीमा बसेर बसेर तमासा हेरेर प्यारा देशवासी भन्ने बेला छैन यो बेला।
ऊ गद्दीमा बसेर होइन, राजा पनि आऊ, यो धमिरा फाल्नलाई हो, देशकै धमिरा फाल्नलाई हो, देशको धमिरा फाल्नलाई हो।
रोडमा आउनु पर्यो, होइन, रोडमा आउनु पर्यो,
अब मर्ने मार्ने बाहेक विकल्पै छैन के?
होइन। भुपु सेना, यहाँ सुन्नुहोस्, भुपु
मर्नको लागि तयार।
तयार हो
सेना, भुपु पुलिस
हजुर,
सब।
होइन। अब बालवालाले हामीलाई कसैले केही गर्दैन। भुपु सेना, भुपु पुलिसहरू जति छन् जनता आउनु पर्यो। हिजो जेएनजीको मात्रै होइन, अब हामी केस फुलेका पाका बुढाहरूले पनि भोलि त हामी एक दिन जानु नै छ, तर केही गरेर जाउँ। क्यान्सर पीडित दुनियाँ पीडित भएर छैन, थला पर्नुभन्दा छातीमा गोली लाएर खानु धेरै आनन्द हुन्छ। मेरो व्यक्तिगत
तपाईँ पनि सडकमा उत्रिनु भएको छ अब गोली खानको लागि।
हिजोदेखि होइन, म त तयार छु, कपाल पाके मान्छे 52 वर्ष। अब यहाँ जति गए मेरा छोराछोरी हुन्, मेरो छोराछोरी देखेर आएको। म व्यक्तिगत रूपमा कसैसँग कसै झन्डा बोकेर आएको होइन। नेपाल राष्ट्र, नेपाल आमालाई जोगाउन यी भ्रष्टाचारीहरूलाई चाहिँ घर घरमा थुतेर होइन।
अब नेपाल राष्ट्र जोगाउनको लागि कतिजनाले बलिदान दिनुपर्ने हो?
यो बलिदानको सङ्ख्या हुँदैन, हेर्नुहोस्, यो तोकिँदैन, तपाईँले तोक्ने होइन, राज्यको उसको कुरा हो, राज्यमा निहित भएको कुरा हो। हामीलाई स्वतन्त्रपूर्वक दिन्छ भने ठिकै छ, होइन होइन, गुमाउनु हामीलाई पनि दुःखदायी पीडा भएर आएको, नत्र म 52 वर्ष केस पाके मान्छे के खान आउँथेँ?
तर हामीले दिनानुदिन त राष्ट्रिय गहनाहरू गुमाइरहेका छौँ नि।
म एउटा ज्यान जानलाई आएको।